हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पर्यो नि।
धेरै पुरानो पनि छैन।
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत प्राप्त गर्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ। तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन
अध्यादेशको बारेमा रवि सर भन्दै हुनुहुन्छ, पहिला विपक्षीलाई थुन्न ल्याइन्थ्यो, अहिले सुधारका लागि यो ठ्याक्कै यो तिमीहरू काङ्ग्रेस एमाले माओवादीसँग यति चाहिँ नैतिकता छैन कि यो अध्यादेश ल्याएर यो गलत भयो, यो किन हो, यताबाट पास गराउनु पर्थ्यो भनेर। तिमीहरूले कतिचोटि हिजो संसद विघटनका लागि, यसका लागि, त्यसका लागि, तिमीहरूका मान्छेहरूलाई यता जागिर खुवाउनका लागि यस्ता यस्ता हरकतहरू, यस्ता यस्ता काण्ड गरेका छौ नि भनेर साध्यै छैन। साँच्चै होला यो, अब भनिहाल्दिनँ होइन। त्यो महेश बस्नेतको रासलीला पनि त्यति छैन होला क्या। तिमीहरूले त्यसरी संसदमा चाहिँ रासलीला मचाएका थियौ के तिमीहरूले कानुनलाई यसरी उल्लङ्घन गरेका छौ, कानुनलाई त यसरी आफ्नो गोजीमा ल्याएका थियौ नि, अनि तिमीहरू बोल्छौ अहिले हामीलाई रिजल्ट चाहिन्छ, बुझ्या हो नि। यो सरकारलाई हिजो तिमीहरू बेइज्जती चुत्तियाहरू एमाले माओवादी काङ्ग्रेस जस्तो ओथारा बस्ने फुर्सद छैन के, बुझ्या हो नि। ओथारा होइन, यता माउ बेगरै चल्ला चाहिँ यता इलेक्ट्रोनिकमा बढेर माउ बेगरै चल्ला निकाल्ने हो के, बुझ्या हो नि। एक महिना होइन, हप्ता दिनमा निकाल्ने हो, देख्दैनौ? म भन्दैछु त, हिजोको पुरानो पार्टीले के गर्थ्यो, एक महिनाभित्रमा खदा लाउँदै ठिक्क हुन्थ्यो। खदा लाउँदै र माथि जमालको भात खाँदै कुन मन्त्रीलाई कुन पोस्ट कति पैसामा बिक्ने हो, कसका बुढीलाई राख्ने हो, कसकी सालीलाई, कसकी गर्लफ्रेन्डलाई, त्यता गर्दै ठिक्क हुन्थ्यो। देख्दैनौ? राजनीतिका आडमा र राजनीतिका उसमा खोसेका गाडी, प्रयोग गरेका गाडीहरू 622वटा गाडी सरकारले फिर्ता ल्याइसकिरहेछ। यसलाई के भन्छौ तिमीहरू? तिमीहरूले हिजो यस्ता यस्ता अध्यादेश ल्याएका थियो भनेर साध्यै छैन। यो जग्गाको बारेमा पनि बुइ यो केपी ओलीले आफूले सजिलो होस् भनेर यो बिर्तामोडको यो गिरिबन्धु टिस्टको लागि यस्ता यस्ता तिमीहरूले अध्यादेश ल्याएका छौ नि भनेर साध्यै नै छैन। अनि तिमीहरू बोल्छौ अहिले, तिमीहरूले साँच्चै लाज हुँदैन हो? थुक्क गगन थापा पनि भुक्दैछ अहिले, तेरीमा बेइज्जती। हिजो आरजी राणीले मान्छे बेच्दा त के हेरेर बसिस्? त भाउजूका गुरुभित्र बसेर बसिरहेको थिइस् नि त, होइन? त र विश्वप्रकाश शर्मा होइन, त मेरो भाउजूका गुरुभित्र बस्ने? तेरीमा बेइज्जती हो। यस्ता यस्ता अध्यादेशहरू ल्याएर बसिरहेछन् भनेर साध्यै छैन। अनि यिनीहरू भुक्छन् कि अहिले आएर? होइन, तिमीहरूलाई साँच्चै लाज हुँदैन? के गर्न ल्याए जस्तो लाग्छ यो अध्यादेश? के गर्न ल्याए जस्तो लाग्छ तिमीहरूलाई? पैसो घिच्नलाई एमसिसी पास गर्न ल्याएको जस्तो लाग्छ? यता हिजो तिमीहरूले महाकाली सन्धि गर्यौ, अनि यता के यता मेची पुलको चाहिँ बिर्तामोडसम्म सबै बेच्न हो जस्तो लाग्छ? तिमीहरूले थाहा नपाइकन नेपाल बेच्न हो जस्तो लाग्छ? तेरीमा बेइज्जती हो। हिजो तिमीहरू जस्तो गे जस्तो टाँसिएको सरकार होइन के यो। आफ्नो दममा छ, दुई तिहाईको छ, डेफिनेटली गर्छ। जे गर्दा ठिक हुन्छ, कसो गर्दा छिटो गर्नु छ, ढिलो होइन, बुझ्या हो नि? तिमीहरूलाई जेलमा कस्तो छ हौ, छिटो छिटो गरेर धेरै राम्रा कामहरू गर्नु छ। किन भुकेर बस्या हौ चुत्तिया हो तिमीहरू? यो एमसिसी पास गर्नलाई अध्यादेश ल्याएको जस्तो लाग्यो तिमीहरूलाई? महाकाली सन्धि गर्न हो जस्तो लाग्यो? होइन नि, तिमीहरूका भुँडी भर्न आँट्यो जस्तो लाग्यो? तेरीमा बेइज्जतीहरू, उनीहरू अम्ला उठाएर बस्छन् यार, सकिएको छ, नाङ्गिएको छ काङ्ग्रेस एमाले यसरी नाङ्गिएको छ, माओवादीको भनेर साध्यै छैन। अनि यिनीहरू भोकेर बस्छन् हौ। सही कामका लागि ल्याउँदाखेरि फरक पर्दैन, बुझ्या हो नि? यत्तिको दम छ त सरकारसँग, तिमीहरू भोकेर बसेका किन? दम छैन र? तिमीहरू को हौ दुई टाङको लडाउने? यहाँ त दुई तिहाईको सरकार छ त, हो त हेलारे भुकेर बस्छौ तिमीहरू, बेइज्जती हो, डाइनोसरको तरिकाले लोभ भएका छौ त किन बोल्छौ अझै? तिमीहरूले चाहिँ अम्ला उठाउन मिल्दैन, अध्यादेश त राम नङ्ग्याएको छ यिनीहरूले त कानुनलाई। तिमीहरूका झोलेहरूका हेरौँ न कानुनको फैसलाहरू कसैले सुनाउँछन् भनेर। थेरीमा बेइज्जती हो, भोकेर नबस तिमीहरू, बेइज्जती हो।
5 वर्ष पछाडि त अझै सकिन्छौ, अझै सकिन्छ। 5 वर्ष पछाडि त सकिगयो नि।
फेसबुकमा याद छ धरानमा कसरी थर्काउँदै हिँडिरहेको छु म, यो यहाँको ठुलो, तिनै जनताले भोट दिए, मभन्दा धरानमा ठुलो कोही छैन। ए मभन्दा धरानमा ठुलो कोही छैन, त्यही भएर त प्रधानमन्त्रीको कुर्सीमा राखेको छ नि त तिमीलाई अहिले। यो मान्छेलाई एउटा प्लास्टिकको कुर्सीमा राखेर चन्द्रमा पठाइदिउँ न हौ, त्यतै बिलिन होस्। के साह्रो भुकेको बेइज्जती, छ्या फोरी। बेइज्जत भयो भन्दै हर्कले मागे प्रधानमन्त्रीको राजीनामा। अरे बल्ल लाज हुँदैन हौ मान्छेलाई, जसले चाहिँ संसदको गरिमामय पदलाई फेसबुकमा सीमित राखेर 2-2 मिनटमा पोस्ट्याएर बसेको छ। औ यो मान्छे के साह्रो भोगी हो कुर्सीको। हालो हर्क साम्पाङ, दम छ नि, चुनाव जितेर आऊ। मान्छेले पत्याउँछन् जस्तो लाग्छ नि, 3 सिटमा सीमित राखिदिएका छन् नि, 300 सिट लिएर आऊ ल, कति हुन्छ, जितेर आऊ न, चुनाव जितेर, जनताको मन जितेर। के बोलेको हो? राम राम राम। हिजो धरानमा म हो, मभन्दा ठुलो यो यहाँ ठाउँको, यो ठाउँको कोही पनि होइन, म हो ठुलो। अरे खोलाका बगरमा भएको घरहरू ऊहरू भत्काउनु पर्छ सरकारले, यो त्यो हिजो आफूले कराउँदै पुगिरहेछन्। अबुई हेर न बोलेको अहिले आएर चाहिँ म हो यहाँको सबैभन्दा ठुलो, अरे यो अरे त्यो अरे मेरी आमा। को तपाईँ कर्मचारी ठुलो हो कि तपाईँ ठुलो हो कि म हो? त्यहाँ बोलेको झम्टेको हेरौँ न, कसलाई के बोले थाहा छैन। अर्काको खेदो गर्दा गर्दै आफ्नो धोती सुरुवाल सबै खुस्की वरी पिसा फेर्ने ठाउँ पनि झरेको, सु गर्ने ठाउँ झर्न आँटेको थाहा छैन आफूलाई। हेर न बेइज्जती बोलेर हिँडेको मेरी आमा। है साँच्चै लाज हुँदैन हो यो हर्क साम्पाङलाई? मेरी आमा बेइज्जत। अरे ए तिमीहरू जस्ता 3 सिटेलाई बेइज्जत भयो भन्दाखेरि बेइज्जत हुन्छ यहाँनिर, लाज हुँदैन बोल्नलाई? आफ्नो गरिमामा पच्चे कहाँ छ? होइन दिया न यो मान्छेलाई 2 मिनटको लागि त कुर्सी छोडिदिउँ त, 5वटा स्ट्याटस लेखेर अनि छोडिदिउँ, निकालिदिउँ प्रधानमन्त्रीको कुर्सीबाट। दम छ नि, चुनाव जितेर आउने हो, मान्छेले पत्याउँछन् भने। तिमीहरू हौ को र तिमीहरूलाई माग्दाखेरि राजीनामा दिनुपर्ने को हो? त्यसै पनि सरकारले भनिसकिरहेछ, राजसभाले भनिसकिरहेछ, सुकुम्बासी कसैले पनि घरबार बिन बनाउँदैन भनेर। सुकुम्बासी नि तिम्रा ती अतिक्रमणवासी हुकुमवासीलाई तिमी लिएर जाऊ, तिमी राख, तिमीले पैसा उठाएको उठाइछौ त, ऊ लट्ठाएर के र के भनेर हो, त्यही पैसा उठाएकाले नि त्यहाँ जति छन् नि 98% हुकुमवासी र अतिक्रमणवासी हो, तिनलाई लगेर राख्ने काम तिम्रो। तिमी जहीँ पनि नाक घुसाउँदै पुग्छौ नि, उहाँ लट्ठादेखि लिएर सबैतिर पुग्छौ नि, हो तिनीहरूलाई तिमी लगेर राख। सक्कली सुकुम्बासीलाई कसैले पनि सरकारले घरबार बिन बनाउँदैन, बोलिसकिरहेछ, बोलेको कुरा पुरा गरेर छोड्छ। बुझ्या हो नि, के को खेदेको हो मेरी आमै, लाज हुँदैन बोल्नलाई? बुइ जो हिजो आफू राजनीति हिजो मेयर हुँदाखेरि यसरी बोलेको छ, यसरी धम्काएको छ, यसरी हप्काएको छ, बिर्स्यो। तिमीलाई पनि माओवादी नक्कली माओवादी भएर पैसा उठाएको आरोप लागिरहेछ त, बोल न त्यसको बारेमा, बोल्दैनौ, लाज हुँदैन बोल्नलाई? नैतिकताको आधारले त राजीनामा त तिमीले दिनुपर्ने हो त। बुइ भुत्रो पनि एउटा भुत्लो हल्लिँदैन बालेन शाहको। तिमी हौ को? तिमीले हिजोदेखि खेदेको, त्यही खेदेर हौ तिमीहरू 3 सिटमा सीमित भएर संसद मात्रै भयो। बालेन्द्र शाहले कसैलाई नखेदिकन हौ प्रधानमन्त्रीको कुर्सीमा बसेका। 50,000को मतले हराएको केपी ओलीलाई, जसले 4चोटि जितिरहेछ, तिमीले कति कति हजारको मतले हराएको? यता यो सरिन दिदीले कति मतको अन्तरले हरायो, कति? भुइ राम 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 भगवान्, हेर न बोलेको मान्छे। भुइ होइन साँच्चै लाज हुँदो रहेछ हौ यो मान्छेलाई। बोल्न केही बाँकी राखेको छैन, लेख्न केही बाँकी राखेको छैन, कुन बेलामा के लेखेको छ, कुन बेलामा मुड अनुसार ठ्याक्कै भुराभुरी मागेको चिज दियो, बच्चालाई मागेको चिज दियो, खुसी हुने मम्मी बाबा भन्नु फुर्र खेल्न गयो, मागेको चिज नदिइसक्दै त्यो धुलामा लडेर लडीबडी गर्छ नि, लुगा खोल्दै हिँड्छ नि नाङ्गे हो, ठ्याक्कै त्यस्तै। ल आफूलाई भनेको हुँदाखेरि भयो, भनेको नभइसक्दाखेरि भएन। तिमीलाई त मनोहरा बस्तीमा त्यो चर्चहरू सबै भत्कायो भनेर तिमीलाई चाकमा आगो बालेको नि, लैजा तिमी लगेर राख, जहाँ जहाँ मनपर्छ त्यतै बनाऊ, पैसा उठाएका छौ बनाऊ, चर्च बनाऊ, जे गर जसो गर, अतिक्रमणवासीलाई पनि तिमी नै लैजाऊ।